तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो चाहिँ डाेल्पाको सदरमुकाम दुनै बजार स्थित, मिति 2082 साउन 12 गते दिउँसोदेखि परेको अविरल वर्षापछि आज 13 गते बिहान चाहिँ जिल्ला अस्पताल क्षेत्रतिरको अवस्थाहरू चाहिँ एकदमै ठुलो भेरी नै ठुलीभेरी नदी बढेर सतहभन्दा पनि माथि आएको छ र यसले गर्दाखेरि यहाँ अस्पताल क्षेत्रतिर जोडिएका खानेपानीका पाइपहरू पनि सबै यो भेरीले एकदम बाढी उर्लिएपछि चाहिँ सबै अस्तव्यस्त बनाएको छ। त्यस्तै हिँड्ने बाटोहरू पनि ठाउँ ठाउँमा चाहिँ बाटोमा चाहिँ भेरी पसेको छ भने अहिले चाहिँ अवस्था चाहिँ एकदमै बढिरहेको छ। कति भेरीको बहाव, ठुलीभेरी नदीको बहाव चाहिँ एकदमै उच्च भइरहेको छ। यस क्षेत्रमा बस्ने सम्पूर्ण हामी जनसमुदायहरूलाई चाहिँ सचेत राख्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। दुनै बजारमा त यति ठुलो भेरी बढेर चाहिँ यस्तो अवस्थामा रहेको छ भने यस ठुलीभेरी नदीको आसपासमा बस्ने डोल्पा जिल्लाका विभिन्न स्थानमा लगायत रुकुम जाजरकोटका सम्पूर्ण हामी चाहिँ आम समुदायलाई ठुलीभेरी नदीको आसपासमा बस्ने सम्पूर्णलाई चाहिँ सचेत हुनको लागि हामी आग्रह गर्दछौँ। किनभने पानी माथिल्लो डोल्पा क्षेत्रमा चाहिँ पानी एकदमै ठुलो परिरहेको छ, पानी निरन्तर वर्षा भइरहेको छ र वर्षापछि बाढीको पनि एक्कासी ठुलो बाढी आइरहेको छ। हामी सचेत हुनको लागि सम्पूर्णलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ।